आज हामी चन्द्र मादेन आन्छनद्वारा लिखित आन्छनका कथाहरू शीर्षकको कथा सङ्ग्रहमा सङ्ग्रहित कथाहरूमध्येबाट कथा एकै रातमा नयाँ जिन्दगी श्रवण गर्नेछौँ। कथालाई चन्द्र मादेन आन्छेनद्वारा स्वीकृति लिएर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कथा एकै रातमा नयाँ जिन्दगी। जीवनदेखि थाकेर आफ्नै कर्मलाई दोष दिँदै अन्तिम निर्णय लिएर एक सुरले लम्कँदै थिएँ। समय करिब अपराह्न 3 बजेको थियो। यातायातका साधन र मानिसहरूको बाक्लो आवत जावत थियो। गङ्गबु बस पार्कको अगाडि रिङ रोड बिजी महल नेर पुलमा आइपुगेपछि करिब 24-25 वर्षकी एउटी आकर्षक देखिने नारी अचानक जाने होइन दाई भन्दै मस्किँदै आइन्। मैले पनि के के भन्ने मान्छेहरू आउँछन् भने ऊ झन् तम्सँदै होइन दाई, आज बोनी नै भएको छैन, बरु हजुरलाई मिलाएर गरिदिन्छु भन्छे। म झर्किँदै मलाई डिस्टर्ब नगर, म आज धेरै टाढा जाँदैछु भनेर निरन्तर पाइला अगाडि लम्काउँछु। ऊ झन् मेरो पछि पछि आएर टाढा भनेको कता हो? अमेरिका, युरोप, अस्ट्रेलिया या बैतडी डडेलधुरा? म झन् नुहाई धुवाई गरिवरी चोखी भएकी छु हजुर। म एकैचोटि आवेगमा आएर साले धेरै वाक्क नलगा, म मर्न गएको बुझिस् भन्छु। मेरो कुराले त ऊ खित्का छोडेर हाँस्छे र भन्छे, मर्न त्यति सजिलो छ र यस दुनियाँमा? मेरो पालो होस् कि नहोस् आज म जाँदैछु यो पापी संसार छाडेर, भावुक भएर भन्छु। म हिँडिरहेछु, फटाफट ऊ पछ्याइरहेछ। हामी रिङ रोड छोडेर माछापोखरी हुँदै नागार्जुन हिल उकालो जाने दोबाटो निर आइपुग्यौँ। टक्क अडिएर मैले पुनः भने, चिन्नु नजान्नु मलाई किन पछ्याएकी, लाज लाग्दैन? म तिमीसँग कुनै हालतले जानै सक्दिनँ, थपक्क फर्क, म कता जाँदैछु सबै तिमीलाई भनिसकेँ। मेरो कुराले ऊ मस्कँदै हाँस्छे र भन्छे, होइन यो संसारमा एकले अर्कोलाई चिन्नै पर्छ र मर्ने ठाउँ कता रहेछ, कसरी मरिने रहेछ भनेर मलाई साह्रै हेर्न मन लागेर म पनि आएकी नि हजुर। म पुनः उसलाई मैले पछाडि भिरेको सानो झोला खोलेर देखाउँछु र भन्छु, तिमी पत्याउँदिनौ, ल हेर यो डोरी, यो माथिको जङ्गलमा सुनसान ठाउँमा पासो लगाएर म अब मर्ने। यदि यस डोरीमा केही गरेर मर्न सकिनँ भने यहाँ सिसीमा पनि पोइजन बोकेको छु, स्वाट्ट पारेर मर्छु, बुझ्यौ? त्यसैले मेरो बिन्ती छ, तिमी तुरुन्त फर्किहाल ल भनेर उकालो लाग्छु। ऊ भने मेरो कुरालाई अटेरी गर्दै, होइन हजुरको घर कता हो, नाम के हो, किन मर्नु पर्यो भन्छे। म फेरि झर्किएर, तिमीलाई किन खोजी चाहियो बाबा? मेरो नाम थर म जेसुकै गरौँ तिमीलाई के मतलब? मेरो नाम अनाथ प्रसाद, घर यही सामाखुसी हो, के गर्छौ भन्छु। ऊ पछ्याउन छाड्दिन, अझ हाँस्दै, ओहो अनाथ प्रसादजी, कस्तो युनिक नाम हजुरको, अनि घरमा को को हुनुहुन्छ? यस्तै गलबाजी गर्दै हामी निकै माथि रोडै रोड जङ्गलै जङ्गलको बाटोमा पुगिसकेका हुन्छौँ। त्यहाँदेखि उता जहाँ काठमाडौँबाट उत्तरतर्फ लागेपछि करिब 2 किलोमिटर माथि नागार्जुन दरबार र त्यसपछि राष्ट्रिय निकुञ्ज अनि सेनाको ब्यारेक पनि पर्छ। उता ककनीमा पनि जाँदो रहेछ। बाटोमा फाटाफुट्टा गाडी र पैदल यात्रीहरू हिँडिरहेका छन्। वसन्त ऋतुको मौसमले भने साथ दिएको छ। चराचुरुङ्गी र किराहरूको आवाज पनि आइरहेको हुन्छ। हामी करिब 3 कोस पैदल हिँडेर आएका हुन्छौँ। म एकातिर थाकेर लोद भइरहेको हुन्छु। शारीरिक थकाइले भन्दा पनि मनमा अशान्तिको हुन्डरीले गलिरहेको हुन्छु। यसैले म उसलाई मेरो घरमा जेसुकै होस् तिमीलाई के मतलब, थपक्क यहाँबाट फर्किन्छौ कि फर्किँदैनौ? म यो दुनियाँमा एक्लै छु, भरे म मरे भने तिमी पनि फस्न सक्छौ, किनकि आत्महत्या गरेको देख्ने र हेर्ने मान्छे पनि दोषी मानिन्छ, बुझ्यौ? भन्दै म ठुलो जङ्गल पुगेपछि मूल बाटो छोडेर एउटा घारीभित्र पस्छु। ऊ पनि म गएतिर आउँछ र मर्नेहरू भनेको कायर र हुत्यारा हुन्, तपाईँ हेर्दा त त्यस्तो देखिनुहुन्न अनाथ प्रसादजी, तपाईँ मरेको एउटा भिडियो बनाउँछु ल भनेर मोबाइल निकाल्छ। म पनि भिडियो सिडियो बनाउनु पर्दैन, जेसुकै भन अब म मर्छु भनेर जहाँ कसैले नदेख्ने जङ्गलभित्र घारी पन्साउँदै पस्छु। त्यहाँ एउटा रुखको कापमा चढेर मैले ल्याएको डोरी बाँधेर मेरो घाँटीमा सुर्कनी बनाएर माथिबाट झुन्डिन आँटेको के थिएँ, अचानक फोनको घन्टी बज्छ र म उठाउँछु। उताबाट तपाईँले भनेको सबै पैसा भोलि नै या आजै हजुरको एकाउन्टमा जम्मा गरिदिन्छौँ भन्ने आवाज आउँछ। म भोलि मालपोत कार्यालयमा बेलैमा भेटौँला भनेर फोन राख्छु र झुन्डिन आँटेको डोरी फुकाउँछु र तल ओर्लन्छु। ऊ अलि परबाट बडो चासोका साथ कुतूहलपूर्ण हेरिरहेकी थिए। मेरो नजिक आएर खिसी टिउरी पाराले भन्छ, किन मर्न डर लाग्यो हजुर? म बोल्छु, भोलि एक दिन मालपोत कार्यालय जानै पर्ने भयो र सकेर आएर मर्छु। जाने हो त मसँग आज मेरो घर, के खोज्छस् खान आएको भने चाहिँ ऊ खुसी हुन्छ। बेलुकाको करिब 5:30 बजिसकेको हुन्छ। हामी जङ्गल छोडेर रोडमा निस्कन्छौँ अनि एउटा ट्याक्सी समातेर सिधै सामाखुसी मेरो घर गोलको पाखाभित्र आउँछौँ। गोधुली साँझ भइसकेको हुन्छ। म उसलाई तिम्रो नाम के हो भनेर सोध्छु। ऊ जवाब दिन्छ, नाम त मेरो लाजिमा हो, तर मलाई कोठीमा उर्वशी भनिन्थ्यो र चिन्नेहरू दुवै नामबाट बोलाउँछन्। ऊ मेरो घरलाई देखेर बडो कुतूहल हुँदै प्रश्न तेर्स्याउँछ, यत्रो घरको साउजी तपाईँ किन सुसाइड गर्दै हुनुहुन्छ हजुर? लाग्छ ऊ गफ गर्नमा निश्चल र माहिर छे। म फ्रिजबाट चिसो टुबोक बियर निकालेर दुईटा गिलासमा हाल्न खोज्छु, तर ऊ म कहिल्यै मद्यपान र धुम्रपान गर्दिनँ अनाथ प्रसादजी भनेर मेरो नाम काट्छे। त्यसपछि म चुरोट सल्काएर आधा गिलास बियर एकै सासमा पिएर लामो सास फेर्दै उसको जवाब दिन्छु, हो म यो घरको मालिक हुँ। मैले दुःख गरेर करिब 3-4 वर्ष अघि यो नयाँ घर जग्गा किनेको थिएँ। एक वर्ष हुन लाग्यो मेरो विवाह भएको। यही हप्ताभित्र मेरी स्वास्नी भनाउँदीलाई पास गरिदिनेवाला थिएँ, तर कथाले अर्को रूप लियो। यो दुनियाँमा मेरो कोही छैन। अब यो 4 आनामा बनेको अढाई तले अहिले राम्ररी किनबेच गर्नु पर्यो भने करिब 3 करोड ज्यादा पर्छ। तर मैले यो कौडीको भाउमा 1.5 करोडमा भोलि नै कसैलाई पास गरिदिँदैछु। यो मेरो बेच्नै पर्ने बाध्यता छ। त्यो पैसा पनि मलाई किन चाहियो र? सक्छौ भने तिमी सबै राखेर कुनै गरिब दुखीलाई सहयोग गरिदेऊ ल लाजिमा। मेरो कुराले ऊ ठुलो आँखा पारेर टाउको मात्र हल्लाउँछ र बडो उत्सुकताका साथ भन्छ, खासमा के भएको हो? खोइ त म्याडम, हजुरका बुबा आमा हुनुहुन्न? हजुर के गर्नुहुन्छ नि? म स्वाट्ट बियरको घुड्को लगाएर बेली बिस्तार लगाउँछु। लाजिमा, मेरा बुबा आमा छैनन्। म आमाको अवैध छोरो हुँ। त्यसैले मेरो नाम अनाथ प्रसाद हो। सौतेलो बुबा र मेरी आमासँग करिब म 10 वर्षको हुँदासम्म सँगै बसे तापनि बुबाले सधैँ कुट्थे। 7-8 वर्षको उमेरमा मेरो एउटा आँखा पनि घोचेर फुटाए। म 10 वर्षको उमेर भएपछि घरबाट निस्केँ। सुरुमा भोकै तिर्खै नाङ्गै महिनौ दिन हिँडे तापनि 5-7 महिना गलैँचामा काम गरेँ। पछि फेरि कहिले प्लास्टिक बटुल्दै बेच्ने, कहिले पत्रिका बेच्ने हकरको काम गर्न थालेँ र निकै वर्ष गरेँ। कहिले अरूको घरमा, कहिले होटलहरूमा भाँडा माझेर दुःख गरेर स्कुल छोड्दै पढ्दै गरेर जसोतसो एसएलसी पास गरेँ। मैले जसरी पनि पढ्नै पर्छ भनेर भित्रै सङ्कल्प गरिरहेँ। मैले पिपल्स क्याम्पसबाट आइकम अनि बिकम सकेँ। त्यसपछि सरकारी जागिरको लागि आइकम सकिने बित्तिकैदेखि सुरु गरेको बिकम पढ्दै र सकेपछि पनि 3-4 चोटि त लोकसेवा पनि भिडेँ। चार चौरास कतिलाई हार गुहार गरेँ। क्यार्नु र जागिर खानका लागि हाम्रो देशमा कि त पार्टीहरूको झोले हुनुपर्ने कि त नेताहरूको आफन्त हुनै पर्ने रहेछ। विभिन्न समस्याले म मजदुर भएर खाडी मुलुक गएँ। 2 वर्षको करारभित्र मैले धेरै अनुभवहरू बटुलेँ। त्यहाँ हुँदै सुने आमा पनि यता रक्सी धेरै पिउनु भएर बिरामी भएपछि बित्नु भएछ। पहिलो कम्पनीको कन्ट्र्याक्ट सकिएपछि नयाँ कम्पनीको कन्स्ट्रक्सन साइटमा सेफ्टी अफिसर हुँदै साइट इन्चार्ज भएर झन्डै 4 वर्ष गरी करिब 6-7 वर्ष दुःख गरेर आफ्नै देश फर्केर 4 वर्ष अघि यो घर किनेको थिएँ। म आफू पत्रकारिता गर्छु। मेरो आफ्नै वेबसाइट, मिडिया र युट्युब च्यानल पनि छ। यस्तै मिडियाबाट या फेसबुकबाट करिब 1 वर्ष अघि 2-3 महिना सामाजिक सञ्जालमा भेटेको साथीलाई झ्याप्प विवाह गरेर सँगै बस्न थाल्यौँ। यो कुरा गरिरहँदा रात झमक्क करिब 8 बजिसकेको थियो। त्यसैले मैले भने, हेर न, बियर पिएको गफमा त मैले भुसुक्कै बिर्सेछु, तिमी के खान्छौ लाजिमा? भोक लाग्यो होला। उसले मुस्कुराउँदै भनी, हजुरको गफै मिठो छ, यति भए भइगयो नि, साँच्ची चाउचाउ छ, खाउँ न ल भनेर मैले किचनको घर्राबाट अन्डा, दुईवटा चाउचाउ, सब्जी आदि निकालेर चुलामा भाँडा बसाएँ। उसले पनि हतार हतार म पकाउँछु आज भनेर प्याज सब्जीहरू काट्न थाली। एकैछिनमा सुपवाले चाउचाउ तयार भयो र दुईटा बटुकामा हाल्दै मलाई एउटा दिन्छे। मैले म खाँदिनँ, तिमी मात्र खाऊ ल भने, तर ऊ एक्लै खान मानिन र थोरै मात्र उसलाई सघाउन मैले खाएँ, किनकि मलाई खाना खाने मनै थिएन भने फेरि बियर पनि पिउँदै थिएँ। लाजिमाले मेरो कथालाई कोट्याउँदै भन्नुहोस् न हजुरको कहानी भनिन्। मैले पनि हाँस्दै कहाँ पो पुगेको थियो कुरो भनेर सोधेँ। उसले सम्झँदै फेसबुकको साथीलाई विवाह गरेँ भन्नुभयो होइन र भनी। मैले अँ त साँच्ची 1 वर्ष हुन लाग्यो, उसलाई मन्दिरमा लगेर विवाह गरेको थिएँ, तर विवाह गरेको 2-3 दिनदेखि ऊ प्राय को कोसँग फोन र च्याटमा व्यस्त हुन्थे। मैले पनि सुरु सुरुमा कोही उसको आफन्त होला भनेर त्यति वास्ता गर्दिनथेँ। पछि पछि ऊ कता कता बाहिर हराउँथे भने फोनमा प्राय ऊ व्यस्त हुन्थे। तर पनि मैले यसलाई सकारात्मक किसिमले लिन्थेँ। उसले करिब 3-4 महिना अघिदेखि कोर्ट म्यारिज गरेर यो घर दुवैको नाममा राखौँ भनेर पटक पटक भन्थे। मैले पनि ठिकै छ भनेर पहिला कोर्ट म्यारिजको काम सकौँला, त्यसपछि तुरुन्तै मालपोत कार्यालयमा जाउँला अनि दुवैको नाम राखौँला भन्ने कुरो भएको थियो। प्राय म दिउँसो घर बाहिरै हुन्थेँ, तर गत हप्ता दुवैको पासपोर्ट, नागरिकता फोटोकपी र कोर्ट म्यारिजको फारम आदि डकुमेन्टहरू बोकेर म दिउँसै घरमा आएको थिएँ। तर घरमा आएपछि जीवनमै नसोचेको अकल्पनीय दुर्घटना भयो। कुन चाहिँ हली मुसले भुस्तिग्रेसँग त्यो स्वास्नी भनाउँदै मेरो बेडमा अनैतिक कार्य गरिरहेको देखेँ। मेरो लागि यो धरती भाँसियो, पृथ्वी प्रलय भयो, निकै ठुलो झगडा भयो, कोलाहल र शान्ति भयो। तँलाई रङ्गे हात भेटेँ, तुरुन्त यही नाटोसँग निस्केर गइजा भने मैले। त्यसले पनि मेरो आधा अंश भए पनि दे जान्छु भनी। सालेहरू दुवैजना निक्लेर गए। मेरा लागि आफन्त या यो जिन्दगी रहेर पनि के भयो र भनेर मैले यो पापी स्वार्थी समाजलाई सधैँका लागि त्याग्न आत्महत्या गर्ने अन्तिम निर्णय गरेँ। अनि मैले यो पनि सम्झेँ कि पक्का पनि मैले यही घरमा बसिरहे त्यो चरित्रहीन यहाँ मसँगै गलबाजी गर्न आउँछ। त्यसैले त्यो चण्डाललाई आधा दिनुभन्दा पहिला नै यो घर कसैलाई सस्तैमा भए तापनि बेचिदिउँ भनेर मैले कौडीकै मोलमा बेच्ने निर्णय लिएर म आफू मरौँ भन्ने लाग्यो। यसैले मैले 2-4 जनासँग तुरुन्तै यो घर बेच्ने कुरा गरिरहेको थिएँ। विभिन्न पार्टीहरूसँग वार्ता पनि भइरहेको थियो। मलाई जति सक्दो छिटो आत्महत्या गर्नु पर्ने नै थियो। त्यसैले आज दिउँसो म पक्कै मर्छु भनेर त्यता गएको थिएँ। संयोगवश तिमीसँग भेट भयो। तिमीसँग छुटेर म अनकन्टार वृन्दावनमा गएर आफूलाई सिद्ध्याउन चाहन्थेँ। तिमीले पछ्याइरह्यौ, तर पनि मेरा डिसिजनमा विचलित नभई म सुर्कने डोरीमा झुन्डिने बेलामा अचानक फोन आयो, जुन कसैलाई घर पास गरिदिनु पर्ने थियो र आजलाई मेरो मर्ने भिसा रिन्यू जस्तै भएको छ। मेरो कुरा ऊ एउटा विद्वान पण्डितको प्रवचन शिष्यले ध्यान दिएर सुने झैँ टुवा परेर सुनिरहेकी थिए। अचानक हाँस्दै गिल्ला गर्न थाली, तपाईँ त कस्तो हुतियारा नामर्द पुरुष हुनुहुँदो रहेछ। छि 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 छि, यसमा आत्महत्या गर्नुपर्ने कुरा बन्दै छैन त। झन् दर्बिलो भएर मनमा इख राखेर त्यस्ती धोकेबाज बाइफल्नीलाई पौरख र पहुँच देखाएर अघि बढ्नुपर्ने होइन र? उसको प्रश्नले म के कर्तव्य विमूढ भएँ। मैले लाजिमालाई आज मेरो जिन्दगीको अन्तिम दिन भएकोले खासमा भरपुर यौन सम्पर्कको लागि ल्याएको हो र ऊ पनि त्यसको लागि दिल खुस भएर आएकी थिए। तर हामी दुवैको यससँग सम्बन्धित कुनै सुरसारै छैन, न त तडक भडक जिस्कने इत्रिने नै छनक छ। बरु यसको बदला अत्यन्त संवेदनशील भएर र गम्भीर कुराहरू चलिरहेछन्। सुनसान मध्यरात करिब 12 बजिरहेछ। मैले उसलाई सोधेँ, अनि लाजिमा, तिमी खुब बुझ्जकी जस्ती छौ, तर किन यस्तो घृणित कार्य गरेर हिँडेकी? तिम्रो घर कता हो? मेरो प्रश्नको झड्काले ऊ झन टाठी भएर लामो सुस्केर हाल्दै बोली, मेरो जीवन कथा कसैलाई पनि सुनाउन मलाई बन्दै मन लाग्दैन हजुर, तर पनि आज केवल हजुरको लागि भन्छु ल। मेरो घर खासमा सिन्धुपाल्चोक हेलम्बो हो, माइती नुवाकोट, तर म घर नगएको करिब 8-10 वर्षभन्दा ज्यादा भयो। करिब 10 वर्ष अघिको घटना हो। म कक्षा 8मा गाउँकै विद्यालय पढिरहेकी थिएँ। एक दिन मेरा बुबाले म विद्यालयबाट घरमा आउने बित्तिकै काठमाडौँ जाउँ तिमी र म भनेर अरू परिवार आमा भाइ बहिनीहरूलाई थाहै नदिई तुरन्त अहिले हिँड, तिम्रो स्वास्थ्य पनि चेक गराउनु पर्छ भन्नुभयो। जीवनमै राजधानी कहिल्यै देखेकी थिइनँ, त्यसैले मैले पनि हो त होला भनेर खुसी भएर हिँडेँ। गाडी चढेको भोलिपल्ट दिउँसो भैरवा सुनौली भन्ने ठाउँमा पुग्यौँ। म छक्क परेँ। बुबा काठमाडौँ जाने होइन, हामी कहिले पुग्छौँ भनेर बुबालाई सोधेँ। तर उहाँले पुगिन्छ भरे, तिमी फिकर नगर भन्नुभयो। फेरि उहाँले कसैले अथवा पुलिसले हामीलाई सोधिहाले भने हामी बुबा छोरी उपचार गर्न गएको मात्र भन्नु तिमीले भन्नुभयो। हामी एकैछिनमा लामो रेलमा चढ्यौँ, खोइ कता पुग्यौँ। राति भइसकेको थियो। बुबा सँगसँगै हामी ठुलो सहरको एउटा घरमा गयौँ। बुबाले चिनेकी एउटी आन्टी रहेछिन्। बुबाले तिमी यहाँ आन्टीसँग बस्दै गर भन्नुभयो, तर एक घन्टा बित्दा पनि उहाँ फर्कनु भएन। बुबा त कहिल्यै नफर्कने गरी मलाई मात्र छोडेर जानुभएछ। ती आन्टीले तिमीलाई हामीले किनिसकेका छौँ, अब यहीँ बस्ने सधैँलाई भनिन्। म छानाबाट खसे झैँ भएँ, तर पनि सुरुमा त मैले पत्याइनँ। किन तपाईँले किनेको? बुबा अहिले आइहाल्नुहुन्छ नि भने। तर बुबा आउनु भएन। म भरेसम्म बुबा आउने आशामा रोएँ कराएँ। भोलिपल्ट भयो। यसै गरेर म रोएँ, तर मलाई पिटे, गाली गरे। वास्तवमा मलाई वेश्यावृत्तिको अखडामा आफ्नै बुबाले बेचेको रहेछ। यसरी सधैँको लागि म इन्डियाको रन्डेखानामा बस्न विवश भएँ। सुनाउँदै गर्दा आँसुले उसको सबै अनुहार भिजेछ। मेरो पनि आँखा रसायो। मैले पनि कस्तो पापी द्रव्य पिशाच तिम्रो आफ्नै बुबा। मध्यरात छिपिँदै अगाडि कुदिरहेको थियो। बेला बेला बाहिर कुकुरहरू भुकिरहेको र गाडी फाटफुट्ट हुइकेको आवाज मात्र आएको थियो। मैले एक बोतल बियर अघि नै सकेको थिएँ, त्यसभन्दा बढी मैले कहिल्यै पिइनँ। चुरोट भने बेला बेलामा उडाइरहेछु। मलाई उसको दर्दनाक कहानी सुनेर झन् कुतूहल लाग्यो। त्यसैले अनि के भयो लाजिमा, भन न भनेर मैले अनुरोध गरेपछि ऊ फेरि आँसु पुछेर आफ्नो कथा भन्न थाली। यस बीचमा उसले चिया दुईपल्ट पिई। म त्यो कोठीमा सुरुमा कैयौँ दिन रुँदै नखाई पनि बसेँ। नित्य हरिमुसले यौन पिपासुहरू ममाथि चढ्न आउँथे। कैयौँचोटि मैले आत्महत्या गर्ने प्रयास पनि गरेँ। त्यस अँध्यारो कोठाभित्र म जस्ता अन्य नेपाली दिदीबहिनीहरू पनि थिए। प्राय धेरैलाई यसरी नै आफ्ना भनाउँदाहरूले फसाएका थिए। एक दुई महिनापछि अलिअलि त्यहीँ रमाउने आदत र बाध्यता पनि पर्न थाल्यो। म भाग्छु भनेर होक्याएर त्यस कोठीबाट कहिल्यै बाहिर निस्किन दिइँदैन थियो। करिब 4 वर्षपछि भने एक दिन मलाई बाहिर लगेको भोलिपल्ट चिनेको ग्राहकले नै घुर्ता छोडिदिने शर्तमा जान दिई स्वयं मालिकनीले। कोठी मालिकनीले अरूलाई पनि त्यस्तै गर्थे रे। पहिलो दिन बाहिर जान पाउँदा खुल्ला आकाश र बाह्य संसार देखेर म ज्यादै प्रफुल्लित भएकी थिएँ। एवं रीतले बितिरहेको थियो समय। बिस्तारै हप्तामा 2-3 चोटि कोठी मालिकनीको आदेशमा बाहिर गइ नै रहन्थे। करिब 5 वर्षको बादमा एक दिन मलाई बाहिर लाने एउटा नेपाली नै जुर्यो। उहाँलाई मैले मेरो यथार्थ कहानी सुनाएपछि भोलिपल्ट शर्त बमोजिम नै हाम्रो कोठीमा फिर्ता पुर्याए पनि अर्कोपल्ट मलाई नेपालतिरै भगाइदिने गोप्य रूपले भन्नुभयो। मैले खुसीले उहाँको खुट्टा ढोगेँ। नभन्दै एक हप्तापछि उहाँले कोठीमा ग्राहक भई बाहिर लगेर रेलको टिकट सबै बन्दोबस्त गरिवरी मलाई गोरखपुर हुँदै सुनौलीसम्म पुर्याउनु भयो। मैले उहाँलाई हजुर मेरो भगवान भएर आउनुभयो भनी धन्यवाद दिएर हामी छुट्यौँ। मलाई ग्राहकहरूले दिएको टिप्सहरू भारू 25,000 जति थियो। म भैरवमा आएर नेपाली रुपियाँ साट्न पुग्छु। त्यसपछि सोध्दै मेरो घर हेलम्बुमा गएँ। 5 वर्षपछि गाउँमा धेरै परिवर्तन भइसकेको थियो, तर म घरमा गइनँ। मलाई जसरी पनि स्वार्थी बुबासँग बदला लिनु थियो, त्यसैले सिधै गाउँको प्रहरी कार्यालय गएँ। त्यहाँ मैले 5 वर्ष अघिदेखिको सबै कहानी भनिदिएँ। प्रहरीहरूले पनि यदि सत्य घटना हो भने निवेदन लेख भने। चिनेको एक दुईजना गाउँका मान्छेहरू पनि भेटेँ। मलाई झन् सजिलो भयो। मेरा बुबाले गरेको करतुत विरुद्ध जाहेरी निवेदन दिएँ। तुरुन्तै 1 घन्टामा प्रहरीहरूले बुबालाई समातेर ल्याए। सिल्ली बुढाले मलाई किन यसो गर्छौ छोरी, म तिम्रै बाबु त हुँ भन्यो। मैले तिमी जस्ता छोरी बेचो पापी दुष्ट बाबु कसैलाई नहोस् भने। यसलाई कडा कारवाही होस् हजुर भने। प्रहरीहरूले मानव तस्कर गर्ने, आफ्नै छोरी बेच्ने यिनलाई कडा कारवाही हुन्छ भने। मलाई किन हो आमा भाइ बहिनीसँग भेट्न र गाउँघरमै बस्न पटक्कै मन लागेन। एउटा चिनेको दाइ थियो, काठमाडौँमा नै बसेर काम गर्छु भन्थ्यो। उसँग सरासर राजधानी आएँ। मान्छे युरोप, अस्ट्रेलिया, अमेरिका, जापान आदि जाने सपना देख्छ, तर मैले सानैदेखि केवल काठमाडौँ जाने सपना देखेकी थिएँ। त्यो सपना पुरा भयो। चिनेको दाई सुन्दराको एउटा होटलमा वेटर काम गर्दो रहेछ। मलाई पनि सुख दुःख त्यहीँ लग्यो। तर म गएको दिनदेखि नै धेरैले मलाई गिद्धे दृष्टि लाउन र फकाउन थाले। सुरुमा त मानिन, तर मन मनमा आखिरी म 5 वर्षसम्म त्यस्तै अड्डामा बिताएर आएकी हुँ नि भनेर मोल गर्दै हिँड्न थालेँ। कोठा पनि 4-5 वर्षमा दर्जनौँ ठाउँ फेर्दै हिँडियो। मान्छे पनि खाल खालका सयौँ थरी देखियो। म आजकल बसपार्क आसपासमा हुन्छु। यसै क्रममा आज हजुरलाई यसरी भेटेँ। हजुरको ठाउँमा म भएको भए सङ्घर्ष गर्दै समाधानको बाटो अपनाउने थिएँ होला। त्यत्रो पढ्नु भएको छ, देश विदेश खाएर आउनु भएको छ, काठमाडौँको ठाउँमा घर छ, इज्जत छ। जाबो एउटी गद्दार स्वास्नी मान्छेले धोका दिई भन्दैमा आत्महत्या गर्ने के खालको सोच हजुरको? छी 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 छी। लाजिमाको कहानी सुनेर मलाई ऊप्रति एक प्रकारको सहानुभूति र स्नेह जाग्यो। हरेक वाक्यमा खारिएकी तर्कयुक्त अनि हजुर हजुर भन्ने सम्बोधनले झन प्रभावित भएँ। उसको हतोत्साहित नहुने र प्रोत्साहन दिने कुराले मलाई केही आत्मबल आएझैँ भयो। म घोत्लिएर अलमल्ल भएँ। बिहानीको प्रहरसँगै करिब 3 बज्न लागेको थियो। हामी दुवैलाई निद्रा देवीले पटक्कै स्थान दिएकै छैनन्। यौन वासनाका कुराहरूमा त झन् लाग्छ हामी दुवै अनभिज्ञ छौँ। मैले भने, जीवनमा यसरी छर्लङ्ग रातभर बसेको थिइनँ, यो नै पहिलोचोटि। उसले केवल मुसुक्क हाँसेर हो र हजुर भनी। उसको सुशील बोली, मादक नयन, सुन्दरता, हावभाव, निश्चलपन र कथाले म प्रभावित भएँ। मैले उसको नरम हात समातेँ। ऊ लजाएकी थिई। मैले मदहोस भएर एकैचोटि मुख फोरेँ। तिमी मसँग विवाह गर्छौ? किन हो? उसले ठुलो स्वरमा असम्भव भनेर प्रतिकार गरी।
मैले पुनः, किन लाजीमा, म एक आँखे भएकोले तिमीलाई मन परेन हो भनेर म गम्भीर भएर सोधेँ। उसले भनी, त्यस्तो होइन हजुर, म पेसेवर वेश्या छु, फेरि तपाईँ विवाहित त्यत्रो पढेको मान्छे, यो कसरी सम्भव हुन्छ र हजुर? मैले भने, हो, मेरो विवाह भएको थियो, तर परिस्थितिले छुटाइसक्यो, अब त्यससँग मेरो कदापि मिलन हुँदैन। दोस्रो कुरो, तिमी पेसेवर हौ भन्ने मैले बुझेको छु। समय र परिस्थितिले या कर्मले तिमीलाई त्यो दलदलमा पुर्याएको थियो। सम्बन्ध त्यस्तो मिठो हुन्छ जहाँ मायाभन्दा बढी विश्वास गरिन्छ, जुन म उसलाई गर्दथेँ, तर त्यसले मलाई ठुलो धोका दिए। त्यसैले भोलि नै यो घर बेचेर तिमी र म यहाँबाट धेरै टाढा कुनै ठाउँ गएर नयाँ संसार सुरु गरौँला भनेर उसलाई विश्वास दिलाएँ। अब एकैछिनमा 2-3 मिनेट मलाई विश्वास गरेर आँखा बन्द गर त भनेर उसलाई अनुरोध गरेँ। उसले पनि पुरै आँखा चिम्म पारी मैले नभनी आँखा नउगार ल भनेर मैले हतार हतार दराजबाट पोतेर सिन्दुर निकालेँ अनि पोते घाँटीमा र सिन्दुर सिउँदो र गालामा उसलाई लगाइदिएँ र आँखा खोल अब भने। ऊ एकैचोटि डाको छोडेर हर्षाश्रु वर्षाउन थाली। मैले दुवै हातले उसका गाला र कपाल सुमसुम्याएँ। मलाई निहुरेर मेरो खुट्टा ढोगी अनि भनी, मैले जीवनमा हजुर जस्तो राजकुमार पाउँछु भनेर 100 मनमा एक मन पनि सोचेकी थिइनँ राजा। अबदेखि म कहिल्यै नराम्रो काम गर्ने छुइनँ। हामी दुवै गमलङ्ग अँगालोमा बाबिएको लठारो बाँधिए झैँ बाँधियौँ। मेरो पनि आँखा रसायो। यहाँहरूले यतिन्जेल चन्द्र मादेन आन्छनद्वारा लिखित कथा एकै रातमा नयाँ जिन्दगी शीर्षकको सुन्नुभयो। यहाँहरू सबैलाई धन्यवाद। कथाकार मादेनको कथा लेख्ने क्षमता यो कथाबाट पनि प्रस्फुटित भएको पाइन्छ। मादेनलाई धेरै धेरै बधाई, शुभकामना।